नमस्कार, म नरेन्द्र तामाङ केटिभीमा यहाँहरूलाई स्वागत जनाउँदछु। अहिले पहाडमा जिटिए चुनावको माहौल छ। राजनैतिक कर्मीहरू, नेताहरू भ्याइ नभ्याइ छ। सायद धेरै वर्षपछि होला नेताहरू जनताको घर घर पुगेर भोट मागिरहेका छन्। यो समयमा यस्तो स्थितिमा अहिले चोरको खुट्टा काट्छु मात्र भन्नुपर्छ, चोरहरू फुत्त निस्किहाल्छ। मैले त चोरेको छुइनँ है, म त चोर होइन भनेर यस्तो घटनाहरू पनि भइरहेको छ, जबकि उसको नामै लिएको हुँदैन। अहिले पहाडमा चुनाव भएर होला यस्ता चोरहरूको पनि रगरगी छ। तपाईँको पैसा, मोबाइल, सुन चाँदी र धन चोर्ने साधारण चोर भनेको होइन। त्यस्ता चोरहरूको लागि त पुलिस छ, थाना छ, तर अहिले रगरग गर्ने चोरहरूलाई पक्रने कोही छैन। त्यो हो राजनैतिक चोरहरू, पोलिटिकल थिफ। मैले सबै राजनीति गर्नेहरूलाई भनेको होइन, सबै नेताहरूलाई पनि भनेको होइन। मैले कुरा गरेको हुँ राजनीतिको नाममा जनताको पैसा चोर्ने राजनैतिक चोरहरूको। तपाईँ राजनीति गर्नुहुँदैछ, तपाईँले चोर्नु भएको छैन भने यो तपाईँलाई भनिएकै होइन। तर जसले राजनीति गर्नुहुँदैछ, नेता हुनुहुन्छ र यो कुरा सुनेर यो त मलाई नै भनेको हो भनेर सोच्नुहुँदैछ भने हो, मैले तपाईँलाई नै भनेको हुँ। किनभने तपाईँले चोर्नु भएको छ र नै त यो मलाई भनेको हो भनेर सोच्नुहुँदैछ, होइन? जे होस्, अब यो राजनीतिक चोर अनि साधारण चोरहरूमा पनि ठुलो फरक छ। साधारण चोरहरू परिस्थितिवश अब चोर बनिन्छ या त कसैको चोर्ने आदत नै हुन्छ, तर राजनीतिक चोरहरू जनताले भोट दिएर बनाउने गर्छ। पहाडमा त अहिले भोट पनि भएको छैन, त्यसैले यहाँका राजनीतिक चोरहरू कलकत्ताले पनि बनाउने गर्छ, भनौँ कलकत्ताले लाइसेन्स दिने गर्छ। त्यति हो, त्यसको सट्टा गोर्खाल्यान्डको मुद्दालाई चाहिँ उनीहरूको हातमा लगेर विसर्जन गरिदिनुपर्छ। जसरी 2017मा गोर्खाल्यान्डको आन्दोलन कलकत्तामा लगेर बुझाइदिँदाखेरि राजनीतिक चोरहरूले पहाडलाई चलाउने 3.5 वर्षको निम्ति लाइसेन्स पाएका थिए। अब राजनीतिक चोर बनाउने र लाइसेन्स दिने पालो जनताको हातमा आएको छ आगामी 26 जुनको दिन। साधारण चोर र यी राजनीतिक चोरहरूमा धेरै फरक छ। मैले भनिहालेँ, यी साधारण चोरहरूले तपाईँको पैसा, धन सम्पत्ति, मोबाइल र सुन चाँदी चोर्छ, तर राजनीतिक चोरहरूले तपाईँको भविष्य, तपाईँको समय, तपाईँको रोजगार, तपाईँको व्यवसाय, तपाईँको स्वास्थ्य अनि तपाईँको छोराछोरीको शिक्षा व्यवस्थाहरू नै चोर्ने गर्छ। सबैभन्दा मुख्य कुरा त के छ भने साधारण चोरहरू उसले आफू छान्छ, चोरले छान्छ कि मैले कसको घरमा गएर चोर्नु पर्ने हो भनेर। तर राजनीतिक चोरहरूलाई भने हामी छान्छौँ, हामी भोट हाल्छौँ अनि कसलाई चोर बनाउनु पर्ने हो भनेर भोट दिन्छौँ अनि चोर बनाउँछौँ। हुन त हामी भन्छौँ हामी अन्धो छैनौँ भनेर, तर त्यसो भन्दै गर्दा नै उनी अन्धो भएर नै भनिएको हुन्छ। अनि त्योभन्दा बढी दुर्भाग्यजनक कुरा चाहिँ के छ भने हामी आफ्नो सरसामान र धन बचाउनुको लागि ती साधारण चोरहरूसँग चाहिँ लड्छौँ, फाइट गर्छौँ, तर ती राजनैतिक चोरहरूलाई चाहिँ उनीहरूसँग लड्नुको सट्टा उनीहरूलाई बचाउन हामी एकअर्कामा लड्छौँ, फाइट गर्छौँ। जसले हाम्रो भविष्य चोर्यो, जसले अनि चोर्छ, जसले हाम्रो सुख, हाम्रो स्वास्थ्य, हाम्रो रोजगार, हाम्रो हक अधिकार चोर्छ, उसलाई बचाउन अनि उसलाई साथ दिनको निम्ति चाहिँ हामी एकअर्कामा लड्छौँ, फाइट गर्छौँ, बाँध्छौँ, फेसबुकमा बाँध्छौँ, जुलुस र जनसभामा बाँध्छौँ। कति लाजमर्दो कुरा होइन? अब साँच्चै सोच्ने समय आएको छ। गहन सोच र विचार अब सबैले गर्नै पर्छ। 26 जुन जिटिए चुनावको मत हाल्ने दिन, कसले जित्ने हुन् सो ठुलो परीक्षा छ। नेताहरूको निम्ति त यो ठुलो परीक्षा छँदैछ, यो एउटा चुनौती छ, तर त्योभन्दा ठुलो परीक्षा अर्थात् इक्जाम जनताको निम्ति छ। भन्नलाई चुनाव भनेको गणतन्त्रको उत्सव हो भनिन्छ, तर यो हाम्रो निम्ति उत्सव होइन, एउटा परीक्षा हो, एउटा इक्जाम हो। अबको 5 वर्ष तपाईँले आफ्नो भविष्य, आफ्नो ठाउँ कसको हातमा दिने त्यो छान्ने परीक्षा हो। गलत मान्छे छान्नुभयो भने तपाईँले नै दुःख पाउनुहुनेछ, तपाईँकै समय बर्बाद हुन्छ, तपाईँकै ठाउँले, तपाईँकै गाउँले दुःख पाउनेछ। त्यसैले यो उत्सव होइन, यो त परीक्षा हो, यो त जाँच हो। त्यसैले यो परीक्षा कसरी पास गर्ने भन्ने कुराको चर्चा गर्नुपर्छ, जानकारी लिनुपर्छ। तर को सही हो को गलत हो भनेर छान्ने कुनै यन्त्र छैन, न त कुनै यसको तरिका नै छ। त्यसैले यस्तै अहिले जुन हामी चर्चा गर्दैछौँ यस्तै चर्चाहरू गर्नु जरुरी छ, जसको माध्यमद्वारा हामी केही हदसम्म को कस्तो, को चोर, को सज्जन हो भन्ने कुराहरू खुट्याउन सक्नेछौँ। देशको संविधानले दिएको तपाईँको भोट तपाईँको शक्ति हो। अब तपाईँलाई दिएको शक्ति चुनाव मार्फत तपाईँले अरू कसैको हातमा दिनुहुँदैछ, त्यो हात यदि गलत भयो भने उल्टा तपाईँलाई अनि तपाईँकै नानीहरूको भविष्य चाहिँ खतरामा जानेछ। सत्ययुगमा शिवजीले भस्मासुर नामक एउटा राक्षसलाई नचिनेर उसको तपस्या गराइ देखेर है, उसको पूजापाठ र तपस्या गरेको देखेर खुसी भएर चाहिँ भस्मासुरलाई वरदान दिएछ, तिमीले जसको टाउकोमाथि हात राख्छौ त्यो चाहिँ भस्म भएर खरानी हुन्छ भनेर वरदान दिएका थिए। तर भस्मासुर त राक्षस न ठहर्यो। जस्तो उसले त्यो वरदान पायो त्यस्तै सबभन्दा पहिले त शिवजीकै टाउकोमा हात राखेर भस्म बनाउने प्रयास गरे। अब शिवजीले एकपल्ट दिइसकेको वरदान फर्काउनु पनि मिल्दैन, तब शिवजी भागेर ब्रह्मको शरण लिनु पर्यो। त्यसपछि के भयो र कसरी त्यो भस्मासुरको वध भयो त्यो कथा छँदैछ, अनि त्यो कथा यहाँ त्यति भनिरहन जरुरी छैन। तर तपाईँ जनताको हातमा भएको यो जुन शक्ति छ, जुन वरदान छ, त्यो भस्मासुर जस्तो गलत हातमा तपाईँले यो पालि दिनु हुँदैन। यत्रो वर्ष यो भएन त्यो भएन, यस्तो हुनुपर्ने उस्तो हुनुपर्ने भनेर गनगन गर्नुभयो। अब आफ्नो पालो आएको छ। आफ्नो पालो आएको बेला र आफूले काम गर्ने बेलामा सही मान्छे छान्ने बेलामा चाहिँ छान्न सक्नु भएन भने त्यति बेला नेता होइन, तपाईँ नै फेल हुनेछ। अब अहिले छान्ने बेलामा को सही को गलत छुट्याउनु सकेन र आज चोर मान्छेलाई प्रतिनिधि बनाएर पठाएर भोलि उसले चोर्यो भनेर भन्नु मिल्दैन। त्यति बेला गल्ती तपाईँकै हुनेछ। यो चुनाव भनेको 5 वर्षमा आउँछ। 5 वर्षमा तपाईँले 5 वर्षमा सम्म गरेको कर्तुतहरूलाई हेरेर को सही को गलत त्यो छुट्याउनुपर्छ अनि भ्रष्ट गलत मान्छे र बदमासहरूलाई जरैबाट उखेलेर फ्याँक्ने मौका तपाईँले 5 वर्षमा एकचोटि मात्र पाउनुहुन्छ। अहिले पनि 5 वर्ष बादमा चुनाव हुँदैछ। यो बितेको 5 वर्ष तपाईँहरूले खुल्ला देखिरहनु भएको छ, के कस्तो थियो, के भयो, कसले कति चोर्यो या चोरेन, रातारात बिना म्यान्डेट पाएको नेताहरू कति धनी भए, कसको महल बन्यो, तपाईँहरूको आँखा अगाडि छ। कसले फेरि फेरि गाडी चलिरहेका छन् त्यो पनि देखिरहेको छ। अब बिना म्यान्डेट भोटै नजिती कलकत्ताको लाइसेन्समा यतिको ताण्डव गर्न सक्नेहरूले अब तपाईँको भोट पाएर तपाईँले दिएको लाइसेन्सले अझै के के गर्छन् होला कल्पना मात्र गर्न सकिन्छ। आज लाखौँ रुपियाँ खर्च गरेर चुनाव प्रचार गरिरहेका ती उम्मेदवारहरूले के जितेर गएपछि त्यो पैसा साउसुत उठाउँदैन होला? अनि कहाँबाट उठाउँछ? सभासदको त्यो भत्ताले त अवश्य पुग्दैन, तब पैसा त जनताकै चोर्ने त हो। अब यो भनिरहँदा म तपाईँहरूलाई यो भन्न चाहेको होइन कि पैसा बाँड्नेहरूको, खर्च गर्नेहरूको बाट पैसा नथाप्नुहोस् भनेर। थाप्नुहोस् पैसा, हुनसक्छ त्यो पैसा तपाईँकै हो, जनताकै पैसा, लुटेको पैसा आज फेरि जनतालाई नै दिएर भोट किन्ने प्रयास भइरहेको छ। त्यो पैसा थाप्नुहोस्, तर त्यो पैसा थापेपछि भोट उसलाई नै दिनुपर्छ भनेर कहीँ लेखेको छैन, कुनै धर्मशास्त्र कुनै राजनीति शास्त्रमा लेखेको छैन। तपाईँ सजग भएर भोट आफूले चुनेको, आफूले छानेको र सक्षम व्यक्तिलाई दिने क्षमता तपाईँले राख्न सक्नुपर्छ। त्यसैले गर्दा यो नेताहरूको निम्ति मात्र चुनौती होइन, यो भोट राजनीतिक दलहरूको निम्ति मात्र एसिड टेस्ट होइन, यो त त्योभन्दा बढी एसिड टेस्ट र त्योभन्दा बढी चुनौती चाहिँ जनताको निम्ति हो। आज नेता रूपी भस्मासुरहरू जनता रूपी शिवजीलाई खुसी पारेर महिमा मण्डप गरिरहेका छन्, खदा लगाइदिइरहेका छन् अनि तपाईँको भोट फकाइरहेका छन्। तपाईँ फकिएर मक्ख भएर गलत हातमा आफ्नो भोट, आफ्नो वरदान दिनुभयो भने त्यो भुल भएर जानेछ। भोट त तपाईँले दिनै पर्छ, तर को भस्मासुर हुन्, को देवता हुन्, कुन मानव हुन्, कुन दानव हुन्, सो चिनेर छुट्याएर मात्र भोट दिनु जरुरी छ। वास्तवमा यो चुनाव जनताको निम्ति एउटा सुनौलो मौका हो। धूर्त, फटा र बदमास भ्रष्टाचारीहरूलाई जरैबाट उखेलेर फ्याँक्ने एउटा मौका हो, जुन मौका मैले भने जस्तो 5 वर्षमा आउने गर्छ। सधैँ चुनाव जोसुकैले जितेको होस्, नेताले र पार्टीले नै जित्छ अनि जनता जहिले पनि हार्ने गरेको हुन्छ। तर यो चोटिको चुनावले जनतालाई जिताएको हुनुपर्छ। पहाडबाट भ्रष्टाचार, कमिसनखोर, पर्सेन्टेज उठाउने प्रक्रिया, भाइ भतिजावाद जरैबाट उखेलेर फ्याँक्नु सक्नुपर्छ यो चुनावले, तब जनताको जित हुनेछ। त्यसैले यो चुनाव केवल चुनाव मात्र होइन, चुनौती हो, परीक्षा हो जनताको निम्ति। यो परीक्षा कसरी सही ढङ्गमा पास गर्ने सोबारे चर्चा हामीले यसरी नै गर्नुपर्छ। अनि यसरी नै चर्चा गर्न साथमा को कति पानीमा छ, कुन पार्टी के कस्तो अवस्थामा छ, कुन स्वतन्त्र उम्मेदवार कस्तो छ, सोबारे हामी चर्चा गर्नेछौँ, चिरफार गर्नै पर्छ। त्यसको निम्ति म चाँडै तपाईँहरू समक्ष आउनेछु। आजको निम्ति बिदा दिनुहोस्। नमस्कार।